नमस्कार अनि हार्दिक स्वागत छ। आज तपाईहरूमाझ हामीले पर्वतको जलजला गाउँपालिकाले पर्यटकीय स्थलको रूपमा विकास गर्न लागेको कालञ्जर हम्पाल क्षेत्रको विषयमा चर्चा गर्दैछौँ। यो क्षेत्र कस्तो छ र यहाँ पछिल्लो समय के कस्ता पूर्वाधार निर्माण भएका छन् भन्ने विषयमा चर्चा अनि परिचर्चा गर्दैछौँ। आजसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। पर्वतको जलजला गाउँपालिकाले धार्मिक एवं प्राकृतिक पर्यटकीय स्थल कालञ्जर हम्पाल क्षेत्रमा पर्यटन पूर्वाधार निर्माण गर्न थालेको छ। समुद्री सतहदेखि 3300 मिटरको उचाइमा रहेको कालञ्जर हम्पाल क्षेत्र धार्मिक एवं पर्यटकीय हिसाबले सुन्दर स्थल हो। म्याग्दीको बेनीसँगै जोडिएको जलजला गाउँपालिकाले कालञ्जर क्षेत्रमा रहेको हम्पाल लेक र जलजलालाई पर्यटकीय स्थलको रूपमा विकास गर्न पर्यटन पूर्वाधार निर्माण गर्न थालेको हो। जलजला गाउँपालिका 5 र 6 नम्बर वडामा पर्ने हम्पाल क्षेत्रलाई पर्यटकीय गन्तव्य बनाउन सङ्घीय, प्रदेश र गाउँपालिकाले संयुक्त रूपमा पूर्वाधार निर्माण गर्न थालेका छन्। पर्यटकका लागि आश्रय स्थल, भ्यू टावर, खानेपानी व्यवस्था, शौचालय निर्माण र सडक स्तर उन्नति लगायतका पूर्वाधार निर्माण गर्न गाउँपालिका जुटेको छ। हम्पाल क्षेत्र धार्मिक तथा ऐतिहासिक दृष्टिले महत्त्वपूर्ण भएकाले पूर्वाधार निर्माण गरेर पर्यटकीय स्थलको रूपमा विकास गर्न लागि जलजला गाउँपालिकाका अध्यक्ष राजु प्रसाद आचार्यले बताउनु भएको छ। जलजला क्षेत्रमा 1200 वर्गमिटर ताल लगायत धार्मिक संरचनाहरू निर्माण गर्ने योजना अनुसार सङ्घीय र प्रदेश गाउँपालिकाको बजेटबाट पूर्वाधार निर्माण गर्न थालिएको पालिकाका अध्यक्ष आचार्यको भनाइ छ। राष्ट्रिय सभाका पूर्व अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको पहलमा हम्पाल र जलजलालाई पर्यटकीय स्थलको रूपमा विकास गर्न करिब 1 अर्बको लागत अनुमान गरिएको डिपिआर तयार गरी पूर्वाधार निर्माण थालिएको अध्यक्ष आचार्यले बताउनुभयो। सङ्घ र प्रदेश सरकारबाट आशा गरिए अनुसारको बजेट प्राप्त नहुँदा सोचे अनुरूपको काम अगाडि बढाउन नसकिएको उहाँको भनाइ छ। गत वर्ष गाउँपालिकाले हम्पाल लेकमा भ्यू टावर निर्माण, शौचालय, सन्त बस्ने कुटी निर्माण गरेको थियो भने आश्रय स्थलका लागि भवन निर्माण सुरु गरेको थियो। सङ्घ र प्रदेशबाट विनियोजन भएको 20-20 लाख रुपियाँबाट पूर्वाधार निर्माण भएको पालिका अध्यक्ष आचार्यले जानकारी दिनुभएको छ। मोदी र जलजला गाउँपालिकाको संयुक्त रूपमा लगानी गरेर विद्युतीकरणको योजना अघि बढाइएको उहाँको भनाइ छ। चालु आर्थिक वर्षमा निर्माणाधीन भवन बनाउन गाउँपालिकाबाट 14 लाख रुपियाँ विनियोजन गरी काम भइरहेको गाउँपालिकाका योजना शाखा प्रमुख गोविन्द बहादुर जीसीले जानकारी दिनुभएको छ। हम्पाल क्षेत्रको धेरै भूभाग जलजला गाउँपालिकाको वडा नम्बर 5 लेकफाँट र वडा नम्बर 6 सालिजासम्म फैलिएको छ। जलजलाबाट हिम श्रृङ्खला, सूर्योदय, सूर्यास्त र मनोरम पहाडको भूभाग अवलोकन गर्न सकिन्छ। धौलागिरी, अन्नपूर्ण, नीलगिरी, गुर्जा, पुथा, माछापुच्छ्रे लगायत 16 भन्दा बढी हिमालको साथै पर्वत, बागलुङ, म्याग्दी, कास्की, स्याङ्जा, गुल्मी, पाल्पा, गोर्खा, तनहुँ, लमजुङसम्मको भूभाग अवलोकन गर्न सकिने सुन्दर पर्यटकीय स्थल हो। भालेगुराँसको जङ्गल रहेको जलजलामा ठुलो मैदान छ। सोही मैदान समाएर तलाउ बनाउने योजना गाउँपालिकाले बनाएको छ। पूर्वाधार विकास गर्न सके धार्मिक मात्र नभएर प्राकृतिक र जैविक विविधताले समेत पर्यटन आकर्षण गर्न सकिने सम्भावना रहेको गाउँपालिकाका उपाध्यक्ष दीपक आचार्यको भनाइ छ। विभिन्न पुराणमा वर्णन गरिएको भए पनि ओझेलमा परेको पवित्र कालञ्जर भूमिलाई हिन्दू धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल र धार्मिक गन्तव्यका रूपमा विकास गर्ने उद्देश्यले गाउँपालिकाले पूर्वाधार निर्माण गर्न थालेको पालिकाका उपाध्यक्ष आचार्य बताउनुहुन्छ। उहाँका अनुसार मोदी गाउँपालिकाले पनि यहाँ पदमार्ग र पूर्वाधार निर्माण गर्न थालेको छ। यसको केही भाग म्याग्दीको अन्नपूर्ण गाउँपालिका 8 नम्बर वडा राम्चेसँग पनि जोडिएको छ। यो क्षेत्र प्राचीन धर्म ग्रन्थहरूमा मृग सरोवर र सिमसार क्षेत्रको रूपमा उल्लेख छ। हनुमानले यही क्षेत्रबाट जडीबुटी लगेर औषधि उपचार प्रयोग गरेको पीठ धीरेश्वर स्वामी कमल नयन आचार्य बताउनुहुन्छ। कमल नयन आचार्य कालञ्जर हम्पाल क्षेत्रलाई धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्ने योजना अघि सार्नु भएको छ। स्वामी आचार्यको केही समय कालञ्जर भूमिमै तपस्या गर्नुभएको थियो। हम्पाल क्षेत्रमा निरमसी, पाँच औँले, सतुवा लगायत बहुमूल्य जडीबुटी प्रशस्त पाइने जलजला क्षेत्रको जङ्गलमा कालो वर्णको मृग, घोरल, चितुवा, भालु, डाँफे, मुनाल, कालिज लगायत पशुपक्षीको बसोबास रहेको भनाइमा बसोबास रहेको छ।